सो के छ त दर्शक, नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु होइन। आज चाहिँ केही नयाँ लुक्समा नयाँमा देखिरहनु भएको छ होइन। काम गर्ने ड्रेसमा छु। अब त्यस्तै त हो, अब ड्युटीको बेलामा आज भ्लग यसो बनाऊँ भनेर। आज चाहिँ मेरो खासै त्यस्तो काम केही छैन। आज सधैँ हामी पिकिङको काम गरिन्थ्यो होइन। आज काम नभएको कारणले चाहिँ हामी सबैजना चाहिँ क्लिनिङमा छौँ आज होइन। क्लिनिङ गरिराखिएको छ, मास्क सास्क लगाएर टक्क दसैँमा जस्तो झाडु पोछा हान्ने काम भइरहेको छ। यस्तै हो एज युजल है, कहिलेकाहीँ यस्तो हुन्छ। काम छैन आज, त्यो भएर म आज यस्तो भ्लग बनाउने मुडमा छु है। के कस्तो हुन्छ मेरो चाहिँ अब क्लिनिङको काम भनिसकेँ, गिटारिस्ट हो म पुरा टिरिङ टिरिङ। अब झाडु साडु लाउने काम गर्दै यसरी नै अब के के गर्छु म भेट्नुपर्छ है त। झाडु लाउँदै डस्टबिनमा हाल्दै छु। केही नयाँ कन्टेन्ट पनि देखाउने ट्राई गरिरहेको छु। अब जुन पनि अलिकति राम्रो कन्ट्रीहरूमा, युरोप कन्ट्रीहरूमा अब वेयर हाउसको काम कस्तो हुन्छ, a day as a warehouse worker भनेर होइन, त्यस्तै टाइपको एउटा कन्टेन्ट चाहिँ बनाउनु ट्राई गरिरहेको छु। अब साफसफाइ गरिरहेको छु, अब कोही पिकिङ गरिराख्नु भएको छ, सबैको काम फरक फरक छ। अब के कस्तो हुन्छ हेर्दै जाऊँ है त, त्यति बेला भेट्नुपर्छ। Peace out. So where हाउसमा चाहिँ यही त हो होइन। अब सामान भएपछि, अब सामान त्यस्तो छ होइन, सामान भएपछि त्यो प्लास्टिकहरू सबै आइटमहरू हुन्छ नि, ऱ्याप गरेको प्लास्टिकहरू सबै आउँछ। अब त्यो प्लास्टिकहरूदेखि लिएर हरेक कार्टुन वेस्टहरू हामीले यसरी फाल्ने ठाउँ हुन्छ, त्यहाँ दाईहरू फालिराख्नु भएको छ होइन, त्यो कार्टुन डिस्पोज गर्ने ठाउँ छ। त्यस्तै हो कामहरू भन्ने यस्तै चलिरहेको हुन्छ है। अब यस्तै हो वेयर हाउस वर्क काम चाहिँ है। अब यो मेसिन हुन्छ, मेसिनले काम गर्ने हो। मेसिनमा अब पछाडि प्यालेटमा सामान हाल्यो हिँड्यो है, त्यस्तै यस्तै हुन्छ। अब सबै आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। सो म चाहिँ अहिले यहाँ बाथरुममा छु होइन। के गरिरहेको छु भन्दाखेरि यस्तो यस्तोमा पुरा लेखिदिएको छन् के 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 दुनियाँ दिवाना होइन लेखेको छन्। यो चाहिँ मेटाउने काम गर्दैछु। काम छैन नि त, अब काम त केही न केही त गर्नै पऱ्यो। दुनियाँ दिवाना सब लेखेको छन् कि यो कफी खाने ठाउँ भयो, यो बाथरुम भयो होइन। त्यस्तै छ मान्छेहरू, अब सबैको सिभिक सेन्स एउटै हुँदैन। अनि यही लेखेको मेटाइरहेको छु, किन भन्दाखेरि अब कसैको बारेमा केही लेखेको नराम्रो यताउता शब्दहरू पनि छन्, तर यस्तो शब्दहरू चाहिँ देखिनुहुन्न भनेर मेटाउने काम गर्दैछु है त। ल हाम्रो यहाँ चाहिँ माटो तार्नु छ। के छ हाम्रो गोलो दाल खबर?
एकदम
ठिक छ नि? आज के काम छ हाम्रो?
झाडु झाडु।
आए आज हामी क्लिनिङ डिपार्टमा छौँ है सबैजना। अब थोरैले मात्रै पिक गरिराख्नु भएको छ। हाम्रो काम चाहिँ झाडु पोछा हान्ने दाइ मात्रै होइन, हामी सबै त्यही गरिरहेको छौँ। अब हाम्रो पाण्डु यहाँ छन् है, पाण्डव गिरी हो नाम त, हामी मायाले पाण्डु पाण्डु भन्छौँ है, नाम चाहिँ पाण्डव गिरी हो उसको। त्यस्तै त्यस्तै छ। अब म पनि यसो डुल्ने कार्यक्रम गर्छु, यसो को कोलाई भेटिन्छ यसो जिस्काउँदै डुल्दै हिँड्छु होइन। सागर दाईहरूतिर जान्छु म, कता हुनुभयो। त्यस्तै छ है त, त्यस्तै छ साथीहरू। सो मेरो काम चाहिँ अहिले यहाँ पोचा हान्न जाँदैछु होइन। एक ठाउँमा रक्सी फुट्यो अरे, बनाउँछ नि त, त्यही भएर म चाहिँ त्यस्तै त्यस्तै काम गर्दैछु। अब पोचा सोचा हान्ने काम के के हुन्छ गुटु टुटुट्ट पारामा रहिरहँदै गर्नुपर्छ है। यस्तो यस्तो काम नभएको दिन खासै हुँदैन, काम भइरहेको हुन्छ रेगुलर जस्तो नै। अब यस्तो काम नभएको दिनमा चाहिँ चिलपारामा यसो हल्का फुल्का डुल्ने काम ठकठाक होइन, यस्तै यस्तै सजिलो सजिलो काम गर्नुपर्छ है त साथीहरू। यस्तै यस्तै हाम्रो भुवन दाइ त्यहाँ जाँदै हुनुभयो गाडी चार्ज हाल्नलाई। म पनि त्यहीँको मेसिनको ठाउँ भएको बाथरुममा गएर पोचाहरू एकचोटि सफा गरेर बल्ल पोचा लाउन जान्छु। त्यस्तै यस्तै छ है। हाम्रो चार्जिङ स्टेसनको यो छ। यस्तै यस्तै पाराले अब म यहाँ गएर भित्र गएर क्लिन गर्ने वातावरण बनाउँछु। सही हो, सही हो, सही हो। ल साथीहरू यस्तै छ है मेरो काम चाहिँ। काम चाहिँ भन्ने कुरा यस्तै हो, काम सानो ठुलो कहिले पनि हुँदैन। हेर्नु हाम्रो सबैको सोच हो सानो ठुलो भने त्यस्तै हो।
मेरो रेगुलर काम चाहिँ फेरि पिकिङ नै हो होइन, सामान टिपेर सामान डेलिभर गर्ने काम हो। अब काम नभएको दिन यस्तो यस्तो पनि हान्नुपर्छ साथीहरू है, यस्तै हो लाइफमा सबै मोमेन्टहरू आउँछ, त्यसमा इन्जोय गर्न पनि सिक्नुपर्छ, काम पनि गर्नुपर्छ, सबै गर्नुपर्छ। र हाम्रो यहाँ चाहिँ साकार दाईको एन्ट्री भइसकेको छ, पछाडि आउँदै हुनुभयो होइन, उहाँहरू सामान टिपेर आउनुभयो। साकार दाईसँग हामी एकदम वार्तालाप गर्नेछौँ कस्तो छ यहाँको काम यसको बारेमा। अनि साकार दाई के छ त नि हालखबर? अनि वेयर हाउसको काम कस्तो छ ल भनिदिनु, प्रत्यक्ष देखाइदिनु जनताहरूलाई।
ठिक छ।
ठिक छ अरे?
वेयर हाउसको काम अब सजिलै छ होइन।
मिलान
नेपालबाट आउनेलाई जिज्ञासा छ भने चाहिँ प्रश्न गर न।
हुनसक्छ हो, नेपालबाट आउनलाई के कस्तो छ प्रश्न गरौँ है, कस्तो हुन्छ के हुन्छ हामी डिटेल भन्छौँ। तर अब नुनदेखि सुनसम्म बोक्नुपर्छ होइन दाइ?
हजुर,
अब त्यो अब 1 ग्रामदेखि 10 किलो 20 किलो 40 किलोसम्म बोक्नुपर्छ सामान चाहिँ, त्यस्तै हो।
40 किलोसम्म बोक्नुपर्छ।
कस्तो चल्दैछ त नि आज पिकिङ?
आज पिकिङै देखाइन, पिकिङै देखाइन, हलुको माल बोकिरहेको छ।
टिस्यु टिस्यु यसोले गर्दा फेरि अब कम छ हो।
असाइनमेन्ट एकदम कम छ आज। वेयर हाउस चाहिँ हाम्रो चाहिँ यो ग्रोसरी आइटमको भएको, किराना पसलको भएको कारणले गर्दाखेरि वेयर हाउस पनि विविध थरीका हुन्छ नि त।
एकदम हो। त्यो त हो।
अब हाम्रो यो दिन चाहिँ किराना पसलसँग सम्बन्धित कुराहरू मात्र हामीले पिकिङ गर्छौँ।
हाम्रो चाहिँ यो सुपर मार्केटमा जाने भयो, मार्केटको सामान एकदम बिल्कुल त्यस्तै हो। ल सामान टिप्नु टिप्नु, तपाईँको 76मा रहेछ। अनि यस्तो नम्बर हुन्छ होइन, हामी नम्बरको त्यो डिभाइसमा नम्बर हेर्दै सामान टिप्नुपर्छ, त्यस्तै हो।
वान
यसरी हुन्छ काम, टक्क नम्बर हुन्छ, नम्बर हेर्दै टक्क नम्बर हेर्दै डिभाइसमा बोल्दै माइकपट्टि, अनि स्क्यानर हुन्छ, स्क्यानरले स्क्यान गर्दै सामान टिप्ने हो।
वान
हो, यस्तै सामान मिलाउँदै टक्क यसरी राख्दै लास्टमा चाहिँ त्यो प्लास्टिकको ऱ्याप सकियो।
बोत्तो
आए चाहिँ 17वटा
17वटा जस्तो छ। अनि आएपछि के गर्नुपर्छ?
आयो। त्यो अब सकिएपछि चाहिँ अनि अब हेरिया प्रिन्टर हुन्छ, प्रिन्टर नम्बर यो लेखेको हुन्छ, प्रिन्टर नम्बर हानेपछि यहाँबाट प्रिन्ट आउट निस्किन्छ, त्यहाँबाट लोकेसन भन्ने हुन्छ, त्यो लोकेसनमा लगेर चाहिँ सामान छोड्नुपर्छ।
लोकेसन कहाँ आउँछ त्यो नि
हो, लोकेसन सब ट्याकटुक सबै प्रिन्टमा देखाउँछ।
त्यहाँ मैले निकाल्नु
दाइले प्रिन्टर नम्बर हानिसक्नुभयो, लोकेसन चाहिँ 99 ऱ्याम्प नम्बर 99मा। र यो चाहिँ कहाँको रहेछ, यो सबै देखाउँछ यहाँ डिटेल यहाँ।
यो ऱ्यापिङ
ओपातिया तोसिना भन्ने ठाउँमा जाने रहेछ यो।
लोकेसन।
लोकेसन त्यही हो। अब यसलाई ऱ्याप गरेर टक्क लोकेसनमा छोड्नुपर्छ ऱ्याम्प नम्बर 99मा, त्यसरी टक्क ऱ्याप गर्नुपर्छ। यस्तै हो है काम भन्ने कुरा, अब सानो ठुलो हुँदैन, हलुकादेखि गरौँ सब गर्नु पर्यो होइन त,
हल्कादेखि गर्नु
सब गर्नुपर्छ। यस्तै यस्तै छ हाम्रो काम। हरेक नुनदेखि सुन भनेपछि खाने लाउने सबै युज एन्ड थ्रोदेखि लिएर हरेक कुरा आइटम चाहिँ सब हुन्छ। अब मार्केटमा सजिएको सामान जति यहीँबाट हामीले लात्ताले भ्वाक भ्वाक यसरी भ्वाक भ्वाक हान्दै यसरी यसरी पठाउने सामान हो।
भाग भाग हान्दै बल खेल्दै।
यस्तै यस्तै हो। अब यस्तै यस्तै हुन्छ, के कसो हुन्छ। अब हामी चाहिँ खाना खान जाने बेला हुन लाग्यो, अब टक्क खाना साना खान जानुपर्छ। त्यस्तै यस्तै हो है कामकाज भन्ने कुरा हुँदै गर्छ। खाना चाहिँ टाइममा खानुपर्छ। के दाइ?
आजको दिन तिमीलाई फाइदै भएको छ।
एकदम एकदम फाइदा छ एकदम। मैले यस्तै दिन खोजिरहेको थिएँ, आज ट्याक्कै तपाईँले भने जस्तै भयो। आज भन्नु त छुट्टी लिएर पनि भनेर आज त्यस्तै भयो। ल यस्तै हो। अब दाइले लोकेसनमा पुऱ्याउनुहुन्छ, अब अरू भन्ने त्यस्तै हो है त। साथीहरू यस्तै छ काम चाहिँ है, यहाँ चिल छ। अब त्यही भएर चिल मुडमा भएर नै म भिडियो बनाएको, नत्र अरू बेला काम यताउता गरिरहेको हुन्छ। त्यही भएर यसो कामको बेलामा अलिक फोन यताउता भिडियो सिडियो गराउन अलि मजा आउँदैन कि, अलिक फ्रिली अलिकति सोचेर बनाउनु पर्छ नि त भिडियोहरू त। त्यही भएर फ्री तरिकाले आज चाहिँ एकदम म धेरै फ्री छु, त्यही भएर चिलमा। अब यो चाहिँ एउटा एउटा पिस मात्रै उठाउने हो, यो चाहिँ बक्समा आउँछ। अब बक्स फालेर यो भित्रको पिस चाहिँ सेपरेट गरेर राखिदिनु लाग्छु मैले। अब त्यस्तै हो। अब बक्स टक्कै यसरी निकालिदिएर राखिदियो साइड साइडमा, अनि यो बाहिरको बोक्रा चाहिँ डस्टबिनमा हाल्यो, यसरी नै हो। अनि यो सबै सामानहरू हामीले नै उठाउनु पर्छ नि त। अनि यो त्यही भएर ऱ्यापिङहरू सबै काटेर पिकिङ गर्न सजिलो बनाउने हो काम गर्दाखेरि, काम गर्नलाई। त्यस्तो छ काम भन्ने कुरा यस्तै हो। र वेयर हाउसको काम चाहिँ यस्तै हो। अघि मैले हाम्रो साकार दाइसँग पनि भेटाइसकेँ होइन। अब काम चाहिँ यस्तै हो। अब सबै थरीको हुन्छ सामानहरू। अब तपाईँहरूलाई अब यो अब ब्रेड आइटम हो होइन, ए सरी, बिस्कुट रहेछ, बिस्कुट छ। अब यस्तो सामानहरू हरेक सामान हुन्छ। अब त्यो सामानहरू उठाउने, सबै लोड गर्ने सबै अब हामी नै हो, सबै हामीले नै यस्तो काम गरिन्छ। यो सामान धेरै अग्लो भयो भने पनि भेट्न सकिन्न नि त, अनि त्यही भएर मैले चाहिँ तल ल्याएर राखिदिने काम गर्दैछु। यस्तै हो, अब सामान चाहिँ यस्तै हो होइन। नुनदेखि सुनसम्म उठाउनुपर्छ भने अब हलुङ्गो सामान यो हेर्नु न, यही सामान यति हलुङ्गो छ होइन, यो चाहिँ अब 1-2 किलो होला होइन हार्डली। अब अलिकति उता गएपछि अब 15-20 किलोदेखि लिएर हरेक सामान उठाउनु पर्छ क्या। रह्यो स्यालेरीको कुरा, स्यालेरी चाहिँ अब नर्मली अरू कामभन्दा चाहिँ अब वेयर हाउसको काममा चाहिँ अलिकति अब होटेल रेस्टुरेन्टभन्दा त धेरै त हुन्न, तर होटेल रेस्टुरेन्टमा फेरि सिजनल हो नि त, सधैँ चल्दैन। अनि तर यो काम चाहिँ अल सिजन सधैँ बाह्रमासे काम हो, तर काम अनुसार पैसा चाहिँ राम्रो पे गर्छ वेयर हाउसहरूले, जहाँ पनि जुनसुकै देशमा पनि। त्यही भएर धेरै जस्तो देख्नुभयो होला, धेरै जस्तो मान्छे वेयर हाउसतिर काम गरिरहेको हुन्छन्। किन भन्दाखेरि अब सबै मार्केटतिर सामान पठाउनेदेखि लिएर हरेक काम वेयर हाउसबाट, यो गोदामबाटै नै हुने हो नि त। साधारण भाषामा भन्दा गोदाम हो। अब सामान यहीँबाट नै डिस्ट्रिब्युट हुने हो, अल ओभर the country हुन्छ नि, अब आउट अफ the country पनि यहीँबाट जान्छ, उनीहरूको ब्रान्च छ भने होइन। त्यही अनुसारले चाहिँ स्यालेरी अब गभर्मेन्टले तोकेको स्यालेरी चाहिँ यहाँको 1030 युरो छ होइन। अनि खानाको छोडेर है, खानासहित गरेर चाहिँ अब ट्याक्स पे कम्पनीले गर्यो भने चाहिँ 1030 युरो पे गर्नुपर्छ। अब हामीले ट्याक्स पे गर्नु पऱ्यो भने चाहिँ 970 चाहिँ लगभग नेट स्यालेरी आउँछ भनौँ न। ग्रस चाहिँ त्यही 1030 आउने भयो, तर नेट स्यालेरी चाहिँ अहिलेको सिचुएसनमा त्यही धेरैले 900, 930, के अरे 970 पाइराख्नु भएको छ मैले पनि सुनेअनुसार होइन। आफूले नि मैले पहिला 800 युरोमा गरेको, अहिले चाहिँ लगभग 1030 बेसिक स्यालेरी प्लस खानाको गरेर 1130 चाहिँ बेसिक एकदम मिनिमम स्यालेरी नै खानासहित गरेर आउँछ है। अब 1130 इन्टु अहिले 177 चलिरहेको छ रेट गर्नु, लगभग 2 लाख छुन्छ भनौँ न बेसिक स्यालेरीले नै। त्योभन्दा माथि चाहिँ अनि तिनवटा ग्रेड हुन्छ हाम्रो यहाँ स्यालेरीको चाहिँ। अब एबिसी छ होइन, ए को स्यालेरी 1450 युरो छ भने बीको स्यालेरी छ 1260 र सीको स्यालेरी अब सबसे लोएस्ट भनेको त्यही हो, अब 1130 आउँछ होइन। अब तपाईँको काममा डिपेन्ड हुन्छ तपाईँले कुन स्यालेरी खाने। अब त्यस्तै त हो, तपाईँले जति धेरै भारी बोक्नुहुन्छ त्यति धेरै स्यालेरी भने जस्तो कुरो हो, त्यही अनुसारले डिभाइड गरेको हुन्छ। अब उनीहरूले ओभरअल महिनाभरिको काम हेरेर अनि कसले धेरै काम गरे त्यही अनुसारले 50जना काम 60जना काम गर्ने छन् भने 30जना धेरै काम गर्ने, अब त्योभन्दा अलि कम कतिले गरे, त्योभन्दा सबसे कम कसले गरे, त्यही अनुसारले चाहिँ स्यालेरी र अब स्यालेरी लिस्ट चाहिँ तोकिन्छ। त्यस्तै हो, त्यही भएर अब काममा डिपेन्ड हुन्छ। अब त्यही भएर लगभग 1250, 1260 चाहिँ मिनिमम आइरहेको हुन्छ। अब बीको स्यालेरी, बी ग्रेडको स्यालेरी खानेको। अब मेरो ए को नै आउँछ भनौँ न, अब 1450 युरो चाहिँ बेसिक आउँछ अब विथआउट ओभर टाइम। ओभर टाइमहरू गरेर त अब लास्ट मन्थ चाहिँ राम्रै आएको छ। लास्ट मन्थ अब सबै ओभर टाइम तिनवटा सन्डे गरियो, तिनवटा सन्डे र तिनवटा सन्डे गरियो। अनि बेसिक स्यालेरी गर्दाखेरि लगभग 2200 युरोसम्म पनि आएको थियो लास्ट महिना होइन। अब त्यही हो, डिपेन्ड्स काम कतिको चले, नत्र बेसिक स्यालेरी चाहिँ त्यही 1450 चाहिँ लगभग बेसिक आइरहेको हुन्छ। अब हिसाब गर्नु लगभग 2, 2.5 लाख चाहिँ लगभग हुन्छ। अब त्यही हो, काम अनुसारको स्यालेरी चाहिँ स्यालेरी सेटिस्फ्याक्सन चाहिँ छ है। त्यही हो, अब खासै ठुलो कुरा त के गर्नु, ठुलो कुरा गर्न नि आउँदैन। म जमिनको मान्छे, जमिनसँगै जोडिएको मान्छे हो। अब त्यही हो, अलिकति कतै अब रिस्क चाहिँ लिनुपर्छ, केही न केही रिस्क लियो भने नै ठाउँमा पुगिन्छ। रिस्क चाहिँ लिनुपर्छ म चाहिँ, तर फेरि अन्धधुन्धमा मूर्खवाला रिस्क होइन कि अलिकति इन्टेलिजेन्ट पाराले रिस्क लिनु कि अलिकति सोचेर लिनुपर्छ। किनभने अब काम चेन्ज गर्ने भन्दामा हत्तपत्त यत्तिकै चाहिँ नहिँड्नु, अलिकति सिस्टमेटिक तरिकाले एप्लाई गरेर मात्रै छोड्नु। म पनि त्यही गरेँ हो अहिले। ल पहिला 800 खाइरहेको मान्छे अहिले 8 दुना 16, लगभग डबल स्यालेरी जस्तै आउने ठाउँ, कम्पनी जस भनौँ न, सेवा सुविधा बवाल राम्रो छ, त्यही अनुसार चलिरहेको छ। त्यही भएर म पनि रिकमेन्ड चाहिँ त्यही गर्छु, तर आफ्नो रिस्कमा है, सबै कुरा म जिम्मा लिन सक्दिनँ, सबैको आफ्नो आफ्नो हो। त्यस्तै छ, अब के के गर्छु हेर्दै जाम है। र मेरो मेसिनमा चाहिँ चार्ज सकिएको अवस्था छ र म चाहिँ यसलाई चार्ज गरेर अर्को लैजान आएको छु। त्यस्तै हो, अब काम भन्ने कुरा यस्तै यस्तै हो। अब चार्ज बढी चल्ने हो त्यो सबै मेसिनहरू, त्यही भएर यसलाई चार्ज हालौँ, त्यहाँबाट अर्को मेसिन बोकेर जान्छु म। त्यस्तै त्यस्तै हो, के के हुन्छ हेर्दै जाउँला नि त आजको दिन। अनि केही दिन अगाडि समथिङ केही महिना अगाडि हो क्यारे, एउटा टिकटकमा एउटाले जोत हानिरहेको थियो कि होइन, मोन्स्टर एनर्जी भन्ने छ त, एनर्जी ड्रिङ्क छ नि होइन, त्यसको चाहिँ VR 46 एडिसन आएको थियो कि, अब कतिले थाहा छ थाहा छैन होइन, त्यो लिमिटेड एडिसन मात्रै हो होइन, एकदम कम पिस बनेको छ, कस्तो हुन्छ के छ भन्दै थियो होइन। VR 46 त लिमिटेड एडिसन भन्ने नि छैन कि, माइकल रोसीवाला छ नि यो, भ्यालेन्टिनो रोसी, माइकल रोसी भन्दा यसको यो वाला यत्रो छ कि, लिमिटेड भनेको यसलाई भन्दैन नि कि, यो अनलिमिटेड हो कि, स्टक यत्रो बनाएको छ। र भन्दा भन्दा मैले कुरा टुङ्गाउनु बिर्सेँ क्या है। अब यो मोन्स्टर एनर्जीको यो VR 46 Edition छ कि, the doctor 46, यो भ्यालेन्टिनो रोसीवाला के यो लिमिटेड एडिसन छ भन्थ्यो। लिमिटेड एडिसन होइन, यो यत्रो प्यालेट छ र यस्तो स्टक हाम्रोमा कति हो कति के हजारौँ छ क्या। अनि त्यही भएर सोल्टी जो जति भए पनि जोत नहान्दा हुन्छ, यो लिमिटेड एडिसन भन्ने हुँदैन खानेकुरामा चाहिँ, लगाउने कुरामा हुन्छ, त्यस्तै हो। त्यही भएर यो छ्यालब्याल छ, यो यहाँ छ 40, यो पहेँलोवाला यो डक्टरको यो लिमिटेड एडिसन भनेको त्यो छ। अनि यहाँ अर्को छ मोन्स्टर एनर्जीको यो VR 46 वाला, ए रोसी लेखेको यहाँ पनि छ होइन, यो प्यालेटभरि छ, यस्तै हो सामान चाहिँ। अनि त्यही भएर चाहिँ मार्केटमा जानुभन्दा अगाडि नै कुन मार्केटमा कस्तो के सामान पाइन्छ भनेर पहिला नै थाहा भइसकेको हुन्छ। त्यही भएर के चाहियो आफूले यहाँ हेरिन्छ, अनि त्यही अनुसार वहाँ गएर सामान किन्न मिल्छ कि। अब मैले अब मोन्स्टर मान्छेलाई धेरैलाई मात्र थाहा छ कि त्यो ब्लूवाला के अरे ग्रिनवाला मात्रै मोन्स्टर पाउँछ भन्ने थाहा छ होइन, तर कति मान्छेलाई थाहा छैन कि मोन्स्टरको लगभग 5वटा 7वटा फ्लेभरसम्म आउँछ कि थरी थरी के। अब यो VR 46 वाला मात्रै दुईवटा एडिसन छ, दुईवटा फ्लेभरको आउँछ होइन, त्यसमा अनि म्याङ्गो फ्लेभर आउँछ, अनि स्ट्रबेरी आउँछ, अनि त्यसपछि अर्को उसको पनि छ कि, अर्को पनि छ कि, अर्को फ्रुट फ्लेभरको पनि धेरै छ क्या, 7वटा समथिङ फ्लेभरको आउँछ क्या। त्यही भएर त्यस्तै यस्तै हो, एउटा इक्जाम्पल दिएको। अब अरू भने त्यस्तै हो। अब काम पनि सकिन लाग्यो, अब यस्तै यस्तै हो। अब आजको दिन यस्तै यस्तै नै भयो। अब यस्तै हो, भिडियोको एन्ड चाहिँ यहीँ गर्न चाहन्छु। अब मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब त्यस्तै हो, भिडियो के कस्तो भयो, अब मन लाग्यो भने कमेन्ट समेन्ट लाइक सबै गर्नु होला। त्यही भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमरी बाँचे दैवले साँच्चै अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यति बेलासम्म आफ्नो ख्याल गर्नु होला, म पनि आफ्नो ख्याल गर्नेछु है त। ल बाई बाई।